हामी यहाँबाट कोशी सप्तकोशीको बाँधमा पुग्यौँ। यहाँबाट सुरु हुन्छ यो बाँध। कति लामो छ भने तपाईँ देख्न सक्नुहुन्छ स्पष्ट। अनि यो यसको स्पेस, हामी चाहिँ गाडीमा छौँ अहिले, गाडीबाट कभरेज गरेको यो। र यो बाँधमा चाहिँ इन्डियाले आफ्नो मान्छेहरू राखेर चाहिँ यो बाँधको संरक्षण गरेको छौँ भन्छ। खासमा चाहिँ नेपाललाई दिनुपर्ने हो। यो बाँधको पानी घटाउने बढाउने काम चाहिँ इन्डियाले गरिरहेको हुन्छ। यसको एकल कुरा मात्रै चल्छ यहाँ चाहिँ। सप्तकोशी यो नेपालको एक नम्बर प्रदेशको ठुलो बाँध हो, नेपालकै ठुलो बाँध हो यो सप्तकोशी। सातवटा कोशी नदीहरू मिलेर बनेको छ यो चाहिँ। यसमा डल्फिनहरू अनि गोहीहरू प्रशस्त मात्रामा भेटिन्छन्। यहाँ सप्तकोशीमा चाहिँ सप्तकोशी टप्पु वन्यजन्तु आरक्ष पनि यहीँ पर्दछ। खासमा चाहिँ कभरेज गर्न चाहिँ दिँदैन पुलिसले, फोटो नखिच्नु नखिच्नु भन्छ। तर हामी यहाँ आफ्नो देशको बाँधको फोटो खिच्न नपाउनु त कुरै हुन्न, खिचिहाल्छौँ। यति लामो छ यो, यो जीर्ण हुँदा पनि गइरहेछ, बाटो देख्न सकिन्छ, त्यति राम्रो पनि छैन। अनि यता चाहिँ माछा मार्नेको चहलपहल हुन्छ। अनि यो टप्पु खास विशेष गरी चाहिँ चराहरू, धेरै प्रकारको चराहरू आउँछन् विदेशबाट, माइग्रेट भएर आउँछन्। कोही फेरि आफू आहारा खोज्नको लागि आउँछन्, कोही क्लाइमेटहरू फरक हुन्छ त्यही भएर आउँछन्। यसको चाहिँ काम चाहिँ भइरहेको पनि छ, तर राम्रो छैन। यो जीर्ण बन्दै गएको छ, एकदम धराप छ। इन्डियालाई पनि नेपाललाई पनि यो बाँधले धरापको स्थिति छ। भोलि जे पनि हुनसक्छ। नेपाललाई चाहिँ के मात हुन्छ भने अब चल्दा चल्दै गाडीहरू, नेपाली गाडीहरू चलिरहन्छ, त्यसमा चाहिँ यो पुल भत्क्यो भने अप्ठ्यारो हुन्छ। इन्डियालाई चाहिँ यो भत्क्यो भने बिहार बगाउँछ भन्ने कुरा छ। त्यही भएर यो पुलको अवस्था सुधार गर्न खोजे इन्डियाले पनि होला सायद। अझै सिद्धिएको छैन, हामी कुरा गरेदेखि अहिलेसम्म यो बाँध चाहिँ सिद्धिएको छैन, धेरै लामो छ। पानी पनि छ बाँध, पानीको मात्रा पनि धेरै देखिन्छ यहाँबाट। माछाहरू पनि टन्नै पाउँछ यहाँ। विशेष त अब डल्फिन पाउँछ, मौकाले लक्कीले उब्रेको हेर्न पाइन्छ। यो माछा चाहिँ विशेष गरी माछा र डल्फिनहरू, गोहीहरू पाउँछ। अझै सिधै छैन। यो चाहिँ अब एक नम्बर प्रदेशबाट दुई नम्बर प्रदेशमा हामी छिर्यौँ। यता भारदह पर्छ एकदम। यो माओवादी र तराई जनताको पार्टी छ नि, फोरम लोकतान्त्रिक फोरम हुनुभन्दा अगाडि फोरम मात्रै थियो। त्यो फोरम र माओवादीको यहाँ एउटा कार्यक्रममा दुईतर्फी झडप हुँदाखेरि 40जना माओवादी, नेकपा माओवादीका कार्यकर्ताहरू मरेका थिए। भारदह भन्ने लगभग 14 किलोमिटर अगाडि छ। यो पनि दुई नम्बर प्रदेशको एकदम गन्नेको ठाउँ हो। उपेन्द्र महतोको टोली र अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ उपेन्द्र महतो,
नमस्कार।
उपेन्द्र महतो
म यहाँ कोशी।
नेकपा माओवादीको प्रचण्ड नेतृत्वमा नेकपा माओवादीको चाहिँ एउटा कार्यक्रममा दुई ठाउँ कार्यक्रम भएकोले अनि एकै ठाउँमा दुई ठाउँ कार्यक्रम किन गरे भन्ने विवादले उनीहरू चाहिँ आक्रमणमा आए।
कोशी कोशी। ओ सेती सेती। हिजो आएको सर, बेलुका यता आएको, फेरि आउँदैछु अब। होइन, म फर्किँदैछु। म अब 5-6 घन्टामा आइपुग्छु होला।
अनि 40जनाको माओवादीको मृत्यु भएको छ भारदह।
ल ल।
र कोशीको बाढीले यहाँसम्म चाहिँ डुबान गरेको थियो भन्ने हामी स्पष्ट देखाएको थियौँ। यहाँ पुरै यो रोडबाट पानी गइरह्यो भनेपछि लगभग 15 मिटरको त यो उचाइ छ। यहाँबाट पनि कोशीको पानी गएको। म त्यो बेला पनि यताबाट आइरहेको थिएँ, देखा पनि थिएँ, एकदम अवस्था नाजुक थियो। बाढी आइसकेपछि म लगभग 10-15 दिनपछि आएको थिएँ, त्यो बेला पनि अवस्था नाजुकै थियो। यो भारत हो, भारत पर्छ। हामी चाहिँ अहिले इनरुवा हुँदै फर्किँदैछौँ। कोशी बाँध सक्यो, अब भारत आउँछ, त्यसपछि सप्तरी छिर्दिन छिर्दिन लाग्छ। अनि त्यसपछि हामी लाहान पुग्छौँ। लाहान पुगेर बर्दिवास, बर्दिवास हुँदै काठमाडौँ जान्छौँ। लगभग अझै 6 घन्टा लाग्छ। रातभरिको यात्रामा हामी एकदम कठिन यात्राबाट यहाँ आयौँ, रेस्ट गर्दै आइरहेछौँ, फर्किँदैछौँ काठमाडौँ। तुरुन्तै आउनु पर्ने भएकोले हामी रेस्ट गर्न पनि पाएनौँ। हेर्दैछौँ हामी यहाँ यी तराईका फाँटहरू, हरियाली फाँटहरू, तर धेरै प्रयोगमा आएका छैनन् यी फाँटहरू। यहाँ पनि जमिनदारको एकदम छ, काम गर्न पाउँदैन मान्छेले, काम गरेर गर्न गरिखाने ठाउँ छैन। उनीहरू अब सिन्डिकेट हुन्छ यहाँ, देशको बिजोग छ। कोशीघाट पुल आयो, भारत आउँदैछ। धेरै गाडीहरू चल्छन् यता पूर्व भारत आयो, ठ्याक्कै भारत यही हो, यही एरियामा